नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको ताजा अपडेटको बारेमा जानकारी गराउँदैछौँ। टियु क्रिकेट स्टेडियममा धमाधम रूपमा काम अगाडि बढिरहेको छ र यही अपडेट तपाईहरुलाई गराउँदैछौँ। यहाँ दृश्यमा पनि तपाईहरुले देखिरहनु भएको छ, अगाडिपट्टिको जुन प्याराफिटको पिल्लरहरू रहने भाग रहेको थियो त्यो भागहरू पुर्ने काम स्टार्ट भइसकेको छ र त्यो लेभलमा माटोले पुरिसकेपछि यो पछिल्लोपट्टि गारो लगाइएको भाग रहेको छ, यसमा चाहिँ गारो लगाइएको छ र यो गारो लगाइसकिएपछि यो भाग पनि पुरिनेछ, किनकि यो भनेको माटोभित्र रहने भाग हो र त्यहाँ पिल्लर मात्रै माथि देखिनेछ। यसरी यहाँ अहिले पिल्लरहरू पुर्ने काम, जुन गारो लगाइएको भागहरू पुर्ने काम चाहिँ सुरु भइसकेको तपाईहरुले देखिरहनु भएको छ। यस्तै अपडेटहरू पाउनको लागि च्यानललाई भने सब्सक्राइब गर्नु भने नभुल्नुहोला। हामी अपडेट निरन्तर रूपमा तपाईहरुलाई गरिरहनेछौँ। यसरी देख्नुहुन्छ, गारो लगाइसकिएको भागमा पनि यसरी जेसिबीले माटो हालेर त्यो ब्लकहरू पुर्ने कामहरू यसरी चलिरहेको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। वैशाख 24 गते भित्रमा यसको प्याराफिट निर्माणको काम साथै फ्लडलाइटको काम राखिसक्नुपर्ने जुन ठेक्का रहेको छ त्यही अनुसार नै काम द्रुत रूपमा अगाडि बढिरहेको छ। धेरै कामदारहरू खटिरहेका छन्। सबै सेक्टरमा सिफ्ट बाई सिफ्टमा कामहरू चलिरहेको छ। 6वटा फ्लडलाइट रहनेछ भने प्याराफिट चाहिँ 10,000 क्षमताको रहनेछ, जसमा चाहिँ छत बिनाको प्याराफिट हुनेछ र छतहरू चाहिँ पछि राखिनेछ भनेर चाहिँ जानकारी गराइएको छ। त्यही अनुसार नै ठेक्का लागेको छ। र यहाँनिर अहिले धमाधम रूपमा पहिलो खण्डको जुन वाल उठाइएको थियो, जुन पिल्लर उठाइएको थियो, त्यो भागमा चाहिँ माटोले माटो भर्ने काम, पुर्ने काम भइरहेको छ। र करिब करिब अब यो तल जुन ग्राउन्ड लेभलमा रहने थियो, अन्डरग्राउन्ड रहने भागहरू रहेको थियो, त्यो भाग चाहिँ लगभग त्यसको काम सकिसकेको हामीले देख्न पनि सक्छौँ। अब केही दिनमा चाहिँ त्यो सम्पूर्ण कामहरू तलको अन्डरग्राउन्डमा रहने भागहरूको काम चाहिँ सकिनेछ। र यहाँ देख्न सक्नुहुन्छ यो बाहिरपट्टि जुन ग्राउन्डभन्दा बाहिर रहेको छ, यो बाहिरी गेट को लागि यो चाहिँ फ्लड लाइट रहेको छ, फ्लड लाइट रहने भाग। त्यसै गरी यो धमाधम रूपमा मेन बिल्डिङ रहने भागहरूमा अहिले यसरी कामहरू चलिरहेको छ। देख्न सक्नुहुन्छ गारोहरू लगभग सबै कम्प्लिट भइसकेको छ। र यो सबै कम्प्लिट भएको यो वालहरूको भागमा जुन बक्स बक्स जस्तो बनाइएको छ, यो बनाइएको भागमा पनि सम्पूर्ण माटोले यसलाई पुरिनेछ र माटो राखेर यसलाई समाइसकेपछि अनि यहाँ माथिबाट पुनः पिल्लर उठाएर त्यसपछि मेन बिल्डिङको स्वरूप चाहिँ त्यहाँबाट देखिने कुराहरू पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। यसरी त्रिवी क्रिकेट मैदानमा अहिले धमाधम रूपमा काम चलिरहेको छ। वैशाख 24 गतेभित्रमा काम सक्ने लक्ष्य अनुसार नै कामहरू अगाडि बढिरहेको छ र एकदमै फास्ट ट्र्याकबाट यहाँनिर चाहिँ कामहरू बनिरहेको छ। फास्ट ट्र्याकबाट र एकदमै विश्वसनीय तरिकाबाट एकदमै मापदण्ड पुरा गरेर चाहिँ यो प्याराफिट निर्माणको कामहरू भइरहेको तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। र लामो समयको अन्तरालपछि ठेक्का लागेर कामहरू चाहिँ सुचारू भएको हो। निकै विवादहरू पनि भइरहेको थियो। त्रिभुवन विश्वविद्यालयको नाममा रहेको ग्राउन्डमा यो बनाउन नहुने पनि जो कतिपय मागहरू उठेको थियो, कतिपय समस्याहरू भएको थियो, त्यो समस्याको बावजुद पनि यहाँ कामहरू चाहिँ यसरी चलिरहेको तपाईँहरूले देखिरहनु भएको छ। टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा अब मजाले प्याराफिटमै बसेर फ्लड लाइट बालेर रातिको बेलामा गेम हेर्न हामी सबैले पाउने भएका छौँ र अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड पनि अब बन्ने पक्का पक्की भइसकेको छ। यसरी कामहरू चलिरहेको छ, माटोहरू भर्ने कामहरू यसरी भइरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। तपाईहरुलाई आजको अपडेट कस्तो लागेको छ? अपडेट मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू आगामी दिनमा पनि हामी तपाईहरुको माझ लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।